साथी हामीसँग हुनुहुन्छ, उहाँ भन्नुहुन्छ कि ज्ञानेन्द्र शाही र उहाँ सँगै पढ्नु भएको दिल्लीमा भन्नुहुन्छ। तपाईँ र ज्ञानेन्द्र शाही सँगै पढेको हो?
एकदम हामी सँगै पढेको दिल्लीमा। ऊ चाहिँ पढेको सँगै ऊ फेल भएको मान्छे, म चाहिँ पास भएको मान्छे।
अनि तपाईँ पनि ज्ञानेन्द्र शाहीले तपाईँको पेन चोर्यो भन्ने आरोप लगाउनुहुन्छ, यो के सत्य हो?
पेन चोर्यो, कापी कलम कट्टु समेत चोर्यो, कट्टु पनि छोडेन भने उसले। ज्ञानेन्द्र शाहीले दिल्लीमा एउटै कोठामा हुँदाखेरि कट्टु चोर्यो, कट्टु पनि राखेन। अनि प्यान्ट स्यान्ट पोइन्ट सोइन्टको त के कुरा गर्नु।
अब उहाँ चाहिँ फेरि अहिले नेपाली जनतामा एकदम फेमस हुनुहुन्छ, हरेक नेपालीले उहाँ रुचाउनु भएको छ। तपाईँले ज्ञानेन्द्र शाहीलाई चोर भनिदिने?
अनि चोरलाई चोर भन्ने नि, अनि साधु भन्ने, चोरलाई चोरै भन्ने त होला।
अनि तपाईँ यो ज्ञानेन्द्र शाहीले जो युरोपमा गएर भारतीय सेनाको मैले हतियारको अडिट पनि गरे भन्नुहुन्छ, तपाईँ यो कुरालाई कसरी बुझ्नुहुन्छ?
त्यो चोर डाँका, त्यसले कहिल्यै झुटो बोल्दैन, कहिले साँचो बोल्दैन। त्यो चोर हो। कहाँ अडिट सिए फेल भएर नेपालमा गएर कहाँ काँक्रा खाँक्रा चोरेर, कहाँ मान्छेलाई लुटपाट गरेर, अभियन्ताको नाममा मान्छेलाई ठगी गर्दै पछि चाहिँ चर्चामा आएर अहिले चाहिँ कहाँ कहाँबाट माननीय हल्ला खल्ला गरेर माननीय भयो हो। त्यो चाहिँ नत्र के भनेपछि सानो तिनो टापटुप गर्ने, चोरी चारी गर्ने, त्यसो गरेर गुजारा गर्ने मान्छे हो त्यो।
ज्ञानेन्द्र शाहीले चाहिँ तपाईँलाई कहिले हुम्राको स्याउ चाहिँ खिलायो कि नै? सँगै पढ्दाखेरि त पक्कै पनि उसले स्याउ खिलायो होला नि त।
स्याउ होइन, मैले एप्पल चाहिँ खिलाएको छु उसलाई, मैले खिलाएको छु।
तपाईँ चाहिँ सँगै दिल्लीमा कति बस्नुभयो?
सँगै हामी लगभग 2-3 साल जति बसिया सँगै दिल्लीमा चाहिँ एउटै कोठा, एउटै रुम, खाना एउटै, सब एउटै।
ए, त्यसो भए तपाईँ अहिले।